अब असफलता झेलिसकेपछि अक्सर मानिसहरूको मनस्थिति चाहिँ दुई प्रकारले बाँडिँदो रहेछ। एक प्रकारको मानिसहरू चाहिँ जब असफलता प्राप्त हुन्छ उनीहरू डराउँछन्, आत्तिन्छन् र मैदानै छोडेर भाग्छन्। अनि कतिले त के भन्छन् भने मेरो त भाग्यमै रहेन रहेछ, म त सधैँ यस्तो रहेछु, मैले त जति गरे पनि हुँदैन, मेरो त कहिले नै हुँदैन भनेर असफलताको दोषी आफूलाई मान्छन् र दुखी भएर गालामा हात लाएर यसरी बसिरहन्छन् एक प्रकारका मानिसहरू। अब अर्को प्रकारको मानिसहरू चाहिँ के भन्छन् भने यो फल्ना फल्नाले गर्दाखेरि चाहिँ मलाई असफलता मिल्यो, पानी नपरेको कारण, घाम धेरै लागेको कारण, साथीले सहयोग नगरेको कारण, अफिस यस्तो भएको कारण, कानुन उस्तो भएको कारण, यसरी अरूलाई दोष दिन्छन्। उनीहरूले चाहिँ अरूलाई दोष दिन्छन्, अरूलाई दोष दिएपछि फेरि दुखी हुने त छँदैछ। त्यस कारणले असफलता मिल्दाखेरि प्रायः जस्तो मानिसहरू या त आफूलाई दोष दिन्छन् या अरूलाई दोष दिन्छन्। सारमा भन्ने हो भने असफलता मिलेपछि मानिस अशान्त हुन्छ, अधैर्य हुन्छ, बेचैनीमा हुन्छ, छटपटीमा हुन्छ, दुखी हुन्छ, निराश हुन्छ। के हरेक असफलता हामीलाई दुखै दिन लागेको हो त? के यो अस्तित्वले तपाईँ हामीलाई सधैँ पछार्नै खोजे हो त? हामीले यहाँनिर बुझ्नु जरुरी छ। 1% मान्छेले मात्र यो तेस्रो उपायलाई खोज्छन्। त्यो तेस्रो उपाय भनेको के हो भने असफलता किन भयो, असफलता किन भयो, यो असफलताको प्रयोजन के हो, यो अस्तित्वले, यो संसारले मलाई सपोर्ट गर्छ कि गर्दैन, मलाई सहयोग गर्छ कि गर्दैन भनेर उनीहरूले सोध्न थाल्छन्, उनीहरूले सोच्न थाल्छन्। मित्रहरू, यहाँहरूलाई मेरो स्वयंको अनुभव र जगतमा जति पनि सफल मानिसहरू छन् जो असफलताको सिँढी चढेर आएका छन् उनीहरूले लेखेको पुस्तक सारा कुराहरूको निचोडमा म हजुरहरूलाई एउटा